आजको दैनिक राशिफल खण्ड लिएर यहाँहरूबीच उपस्थित भएको छु। आज 2082 साल फागुन महिनाको 11 गते आज सोमबार, तदनुसार 2026 फेब्रुअरी आज 23 तारिक रहेको छ। मेषदेखि मीनसम्मको तपाईँको 12 राशिमध्ये कुनै पनि राशि हो भने आजको दिन तपाईँको लागि कस्तो रहनेछ, तपाईँको आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश सम्पूर्ण कुराको जानकारी मैले यहाँ यस विषयमा प्रदान गर्नेछु। मयूर टेलिभिजनबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ। देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूको आजको दिनलाई अझ सकारात्मक र ऊर्जावान बनाउनको लागि हामीले आज के के उपायहरू गर्न सक्छौँ, आज कुन भगवानलाई स्मरण गर्नुपर्छ, आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा सबै कुराको जानकारी मैले यस विषयमा गर्नेछु। म प्रस्तुता जीवन नेउपाने, यहाँहरू सबैजनालाई स्वागत छ। शुभ दिन, शुभ बिहानी। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2082 साल फागुन महिनाको आज 11 गते रहेको छ। आज बारको मालिक देवता हुनुहुन्छ भगवान सोम चन्द्रमा। तपाईँले आज कुनै पनि त्यस्ता विशेष कार्यहरू गर्दै हुनुहुन्छ भने आज ओम सोम सोमाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ या कार्यको शुभारम्भ गर्दाखेरि तपाईँको लागि एकदमै राम्रो हुनेछ। दिनमान 11 घन्टा 22 मिनटको आज रहेको छ। बिहान सूर्योदय 6:37 मिनटमा, सूर्यास्त 5:59 मिनटमा। आज विशेष गरेर रुद्री जुरेको छ। तपाईँले घरमा रुद्री गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँको लागि एकदमै राम्रो रहन सक्छ। सिद्धार्थी नाम गरेको संवत्सर उत्तरायण शिशिर ऋतु फाल्गुन महिना चलिरहेको छ भने फाल्गुन महिनाको शुक्ल पक्षको आज षष्ठी तिथि रहेको छ। षष्ठी तिथि 8 घडी 9 पला रहनेछ, बिहान 9:52 मिनटसम्म। तदुपरान्त आज सप्तमी तिथि लाग्नेछ। सोमबार रहेको छ। भरणी नक्षत्र आज रहेको छ 26 घडी 59 पला, बेलुका 5:24 मिनटसम्म। तदुपरान्त कृतिका नक्षत्र। त्यसै गरेर ब्रह्म नाम गरेको योग रहेको छ 11 घडी 52 पला, गर नाम गरेको करण 35 घडी 19 पला। कुम्भ राशिमा सूर्य, मिथुन राशिमा देवगुरु बृहस्पति र चन्द्रमा आज मेष राशिमा गोचर गरिरहनु भएको छ। सामान्यतया आज मेष राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश सबै कुराको सामान्य हामीले चर्चा परिचर्चा यस विषयमा गर्न लागिरहेका छौँ। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। हामीले अन्तिममा 12 बेला पनि हजुरहरूलाई जानकारी दिनेछौँ। आजको लागि कुन बेलादेखि कुन बेलासम्म अत्यन्तै राम्रो समय र कुन बेलादेखि कुन बेलासम्म चाहिँ नराम्रो समय चल्नेछ सबै कुराको जानकारी दिनेछौँ र उपायहरू पनि हजुरहरूलाई हामीले जानकारी दिनेछौँ। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशि आज तपाईँको हो भनेदेखि तपाईँका लागि आजको दिन एकदमै सकारात्मक रहन सक्ने स्थितिहरू बनेको छ। छोटा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ क्षेत्रमा जान लाग्नु भएको छ भने यहाँहरूका लागि आजको दिन राम्रो रहन सक्छ। साथ सहयोग तपाईँले राम्रो पाउन सक्नुहुनेछ। सहकर्मीबाट साथ पनि तपाईँले आज विशेष पाउन सक्नुहुनेछ। तपाईँ पार्टनरसिप व्यवसायमा हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आजको दिन अझ राम्रो सकारात्मक रहन सक्छ। विशेष गरेर कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ भने दिनको उत्तरार्धको समयको यात्रा तपाईँको लागि आज एकदमै राम्रो हुन सक्ने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा पूर्व दिशा। भगवान गणेशजीलाई सम्झनुहोला, गम गणपतये नमः यो मन्त्र जप्नुहोला। तपाईँको लागि आजको दिन एकदमै राम्रो हुनेछ। विदेशमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि अझ सकारात्मक र एकदमै राम्रो हुन सक्ने स्थितिहरू बनेको छ। कुरा गरौँ दोस्रो वृष राशि। आज वृष राशिका लागि सामान्यतया वाणीको राम्रो प्रभाव पर्ने, तपाईँले बोलीको प्रभावका कारणले गर्दाखेरि कार्यहरू सम्पन्न गर्न सक्ने स्थितिहरू आज बन्न सक्छ। पुराना केही कारोबारहरू पनि तपाईँको आज अगाडि बढ्न सक्ने स्थितिहरू बनेको छ। विदेशमा हुनुहुन्छ र आर्थिक कारोबारहरूसँग सम्बन्धित विशेष गरेर पैसाको विशेष कारोबार हुने क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। राम्रो भोजन पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। बहुमूल्य सामानहरू पनि तपाईँले आज किन्ने विचारमा हुनुहुन्थ्यो तपाईँ यदि भनेदेखि आजको दिन तपाईँले किन्न पनि सक्नुहुनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व लक्ष्मी मातालाई सम्झनुहोला, तपाईँको दिन एकदमै राम्रो आज हुनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशि। मिथुन राशिका लागि आज एकदमै सोच विचार सकारात्मक ऊर्जाले भरिपूर्ण भएको दिन आज तपाईँको हुन सक्छ। अझ सकारात्मक बनाउनको लागि भने तपाईँले आज भैरवनाथलाई सम्झनु पर्नेछ। विद्यार्थीवर्ग हुनुहुन्छ भने आजको दिन सकारात्मक हुनेछ। प्रेम सम्बन्धमा केही सामान्य नकारात्मक हुन सक्ने स्थितिहरू बन्न सक्छ। दिनको उत्तरार्धमा तपाईँ नयाँ सम्बन्धमा हुनुहुन्छ भने अलिकति सोच विचार गरेर अगाडि बढ्नुहोला। पारिवारिक जीवन गृहस्थाश्रमीहरूका लागि एकदमै राम्रो दिन आज रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा। भगवान विष्णुलाई सम्झनुहोला। आजको दिनलाई एकदमै राम्रो गराउनको लागि, एकदम राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले आज भगवान नारायणलाई सम्झनुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोला, एकदमै राम्रो तपाईँको हुनेछ। कुरा गरौँ कर्कट राशि। कर्कट राशिका लागि आज विश्वास गरेका मानिसहरूबाट तपाईँले राम्रो साथ र सहयोग तपाईँले आज पाउन सक्ने स्थितिहरू बन्न सक्छ। तर सामान्य खर्चमा भने नियन्त्रण गर्नुपर्नेछ। दिनको उत्तरार्धको समयमा खानपिन गर्दाखेरि होस पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। नसासँग सम्बन्धित समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन त्यति धेरै राम्रो रहेको छैन। अलिकति चिसोबाट बचेर अगाडि बढ्नुहोला र सामान्यतया मानसिक रूपमा अत्यन्तै बलवान बन्नुहुनेछ। तपाईँले कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ, लगानीहरू सामान्य गर्ने विचारमा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रै रहन सक्छ। शुभ अङ्क 6, शुभ दिशा रहेको छ उत्तर दिशा, पहेँलो रङ शुभ। तपाईँले आज भगवान चन्द्रमालाई सम्झनुहोला, सोम सोमाय नमः यो मन्त्र जप्नुहोला, तपाईँको लागि एकदमै दिन राम्रो हुनेछ। कुरा गरौँ सिंह राशि। तपाईँको यदि सिंह राशि हो भने तपाईँहरूका लागि आजको दिन एकदमै आँट, धैर्यता, साहसले भरिपूर्ण भएको दिन रहने स्थितिहरू बनेको छ। सहयोग तपाईँले राम्रो पाउन सक्नुहुनेछ, साथ र सहयोग तपाईँले राम्रो पाउने स्थितिहरू बनेको छ। पुरस्कार या प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने तपाईँले पुरस्कारहरू पाउन सक्ने, अत्यन्तै विजय हुन सक्ने स्थितिहरू चाहिँ आज बन्न सक्छ। सामान्यतया तपाईँको बोलीको राम्रो प्रभाव आज पर्न सक्ने स्थितिहरू बन्न सक्छ। निर्णयहरू लिँदै हुनुहुन्छ या कुनै पनि काहीँ पनि डिसिजनहरू लिँदै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। विदेशमा हुनेहरूका लागि आजको दिन अझ राम्रो रहने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ। त्यस्तै गरेर उत्तर दिशा शुभ। आज तपाईँले सूर्यनारायण भगवानलाई सम्झनुहोला, घृणी सूर्याय नमः यो मन्त्र जप्नुहोला, तपाईँको लागि दिन एकदमै राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। तपाईँको यदि कन्या राशि हो भने आज पद प्रतिष्ठामा वृद्धि हुन सक्ने स्थितिहरू बन्छ। तपाईँले कुनै पनि कार्यहरू गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ भने त्यो मेहनतको प्रतिफल पनि तपाईँले आज राम्रो पाउन सक्ने स्थितिहरू आज बनेको छ। निर्णयात्मक क्षमतामा वृद्धि हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ। तर सामान्य शत्रुवर्गबाट भने तपाईँ आज बस्नुपर्ने स्थितिहरू बन्न सक्छ। शत्रुहरूले तपाईँभन्दा बलवान बन्न सक्ने स्थितिहरू भएका कारणले गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ सतर्कता अपनाउनुहोला। र रोगी हुनुहुन्छ, अत्यन्तै दीर्घ रोगबाट पीडित हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँहरूले काल भैरवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। तपाईँहरू सबैको दिन आज सुखद रहनेछ। शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा। काल भैरवलाई स्मरण गर्नुहोला, ओम भैरवाय नमः यो मन्त्र जप्नुहोला, तपाईँहरूका लागि आजको दिन एकदमै राम्रो हुनेछ। कुरा गरौँ तुला राशि। आज तुला राशि तपाईँको यदि हो भने तुला राशिका लागि आज धार्मिक क्षेत्रमा तपाईँ यदि संलग्न हुनुहुन्छ या धार्मिक क्षेत्रसँग रिलेटेड कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आजको दिन एकदमै राम्रो र प्रेरणादायक रहन सक्छ। भाग्यले राम्रो साथ दिनेछ, सकारात्मक सोच, सकारात्मक विचारहरूमा अभिवृद्धि हुनेछ। गुरुजन र आफूभन्दा ठुला मानिसहरूको आशीर्वाद र कृपा यहाँहरूलाई प्राप्त हुने स्थितिहरू आज बनेको छ। सकारात्मक सोच, ऊर्जा पनि तपाईँमा भरिनेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा। त्यस्तै गरेर आज तपाईँले कुनै पनि कर्म गर्नु पूर्व सरस्वती मातालाई स्मरण गर्दै ओम ह्रीं सरस्वत्यै नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ सुरुवात गर्नुभयो भने तपाईँहरूको दिन एकदमै राम्रो रहनेछ। त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आज तपाईँले बनाउनु भएको योजना, तपाईँले गर्न खोज्नुभएको कार्यहरूबाट अत्यन्तै राम्रो लाभ तपाईँले लिन सक्नुहुनेछ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ तपाईँ भने तपाईँको लागि एकदमै राम्रो रहन सक्छ। बिमासँग सम्बन्धित कारोबारहरू गर्ने, आर्थिक स्थितिहरूको कारोबार गर्नेहरूका लागि, बैङ्क या चाहिँ फाइनेन्स यस्ता क्षेत्रहरूमा हुनेहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। धैर्यताको भने आज आवश्यक रहन सक्छ। तपाईँ जति धेरै धैर्यताको साथमा अगाडि बढ्नुभयो तपाईँको लागि त्यति नै आज फाइदा हुन सक्ने स्थितिहरू चाहिँ आज ग्रह गोचरले बनाएको छ। आत्मविश्वासमा वृद्धि हुनेछ। पुराना रोकिएका विवादहरू, पुराना कार्यहरूमा केही अगाडि तपाईँले बढाउन सक्नुहुनेछ। प्रेम सम्बन्ध आज सुमधुर हुनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ रहेको छ हरियो रङ। विदेशमा हुनेहरूका लागि एकदमै राम्रो दिन आज रहन सक्छ। विद्यार्थीवर्गका लागि आजको दिन धेरै राम्रो रहन सक्छ। विदेशमा रहेर विद्यार्थीवर्ग हुनुहुन्छ, पढिरहनु भएको छ, पढाइरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजको लागि भैरवनाथलाई नै सम्झनुहोला तपाईँहरूले पनि आजको दिन एकदमै राम्रो हुनेछ। कुरा गरौँ धनुराशि। धनुराशिका लागि आज सामान्यतया साझेदारी व्यवसायमा हुनुहुन्छ भनेदेखि चाहिँ सामान्य होस विचार पुर्याउनु पर्ने स्थितिहरू आज बन्न सक्छ। सामान्यतया ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने आज सामान्य धेरै ठुलो लगानीहरू चाहिँ सकेसम्म आज नगर्नुहोला। कानुनी कार्यमा हुनेहरूका लागि आजको दिन सामान्य राम्रै रहनेछ। कागजाती कार्यहरू तपाईँको बन्न सक्ने स्थितिहरू पनि दिनको उत्तरार्धमा बन्न सक्छ। विदेशमा हुनुहुन्छ भने एकदमै राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि 7, शुभ रङ रहेको छ रातो, उत्तर दिशा शुभ। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व हनुमानजीलाई सम्झनुहोला, एकदमै दिन राम्रो सकारात्मक बन्नेछ। कुरा गरौँ मकर राशि। मकर राशिका लागि आज अधुरा कामहरू बन्न सक्छ। तपाईँको रोकिएका कार्यहरू छ, तपाईँले गरिरहनु भएको कार्यहरूमा ढिलासुस्ती भएको छ भनेदेखि त्यस्ता कार्यहरूलाई तपाईँले आज अगाडि पूर्ण बढाउन सक्नुहुनेछ। शारीरिक रूपमा अत्यन्तै बलवान बन्नुहुनेछ। शत्रुवर्ग तपाईँको कमजोर हुनेछन्। स्वास्थ्य स्थिति सामान्य राम्रै रहनेछ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ तपाईँ यदि भने तपाईँहरूका लागि एकदमै राम्रो रहन सक्छ। सानो परिश्रमले, सानो मेहनतले राम्रो प्रतिफल तपाईँले आज पाउन सक्ने स्थितिहरू।
बनेको छ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ निलो, शुभ दिशा उत्तर दिशा। शनिदेवलाई सम्झनुहोला, सम शनैश्चराय नमः यो मन्त्र जप्नुहोला, तपाईँको लागि आजको दिन एकदम राम्रो हुनेछ। कुरा गरौँ कुम्भ राशि। तपाईँको यदि कुम्भ राशि हो भने सृजनात्मक रूपमा हुनुहुन्छ भने तपाईँहरूका लागि एकदमै राम्रो रहन सक्छ। कलाकार हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। आफ्नो कलाहरू, आफूभित्र भएका ज्ञानहरू, आफूभित्र भएका कलाहरू तपाईँले देखाउन सक्नुहुनेछ। भोजन पनि राम्रो तपाईँले प्राप्त गर्न सक्ने स्थितिहरू बन्न सक्छ। आजको दिन तपाईँको लागि अनुकूल नै रहनेछ। कला क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो रहन सक्छ। खेलकुदको क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। कल्पना शक्ति अत्यन्तै वृद्धि हुन सक्छ। तपाईँले विचार गर्ने, सोच्ने विचारहरू चाहिँ एकदमै ठुला ठुला विचारहरू आउन सक्ने स्थितिहरू आज बन्न सक्छ। सामान्य पारिवारिक सम्बन्ध तपाईँको लागि केही हदसम्म सकारात्मक रहे पनि दिनको उत्तरार्धको समय भने सोच्नु पर्ने स्थितिहरू बन्न सक्छ। शुभ अङ्क आजको लागि 6 र 2 अङ्क रहेको छ। शुभ रङ रहेको छ हरियो निलो रङ। शुभ दिशा उत्तर दिशा। आज तपाईँले कुनै पनि कर्म गर्नु पूर्व भगवान कृष्णजीलाई सम्झनुहोला र दिनको शुभारम्भ गर्नुहोला, एकदम राम्रो हुनेछ। कुरा गरौँ मीन राशि। मीन राशिका लागि आज घर जग्गा जमिनसँग सम्बन्धित रिलेटेड कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, व्यवसायको कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि त्यति धेरै राम्रो रहेको छैन। सोच विचार गरेर मात्रै तपाईँले आज लगानीहरू गर्नुहोला। ठुला लगानीहरू गर्दै हुनुहुन्छ या चाहिँ कुनै पनि घर जग्गा जमिनसँगको सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भनेदेखि आज विचार पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। भावनात्मक रूपमा अत्यन्तै छिटो प्रवाहित हुन सक्ने स्थितिहरू बन्न सक्छ। भावनात्मक रूपमा छिटो विश्वास गर्ने स्थितिहरू आज बन्न सक्छ। त्यो भएर विचार पुर्याएर मात्रै तपाईँले विश्वास गरेर अगाडि बढ्नुहोला। परिश्रम गरे अनुसारको प्रतिफल तपाईँले एकदम राम्रो पाउन सक्नुहुनेछ। व्यापारी वर्ग तपाईँ यदि हुनुहुन्छ भने व्यापारी वर्गहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। तपाईँले गर्न खोज्नुभएको, व्यापार गर्न खोज्नुभएको या लगानी गर्न खोज्नुभएको क्षेत्रबाट तपाईँले राम्रो लाभ आज लिन सक्नुहुनेछ। तर खर्चमा पनि दिनको उत्तरार्धमा त्यति नै वृद्धि हुनेछ। खर्चमा पनि अत्याधिक वृद्धि हुन सक्ने स्थितिहरू बन्न सक्छ। शुभ अङ्क आजको लागि 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा पूर्व दिशा। त्यसै गरेर भगवान कूर्म भगवानलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो रहनेछ। अब हामी कुरा गर्नेछौँ आजको बार बेलाको। आज बिहान 6:37 8:02 आज अमृत समय चल्नेछ। त्यस्तै गरेर 8:02 9:27 आज काल समय रहनेछ। 9:27 10:52 आज शुभ समय। त्यस्तै गरेर 10:52 12:18 रोग समय। 12:18 13:43 उद्वेग समय। 13:43 15:08 चर समय। 15:08 16:33 लाभ समय र 16:33 17:59 आज अमृत समय चल्नेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँलाई प्रदान गरेका छौँ। हामीले 50% डिस्काउन्टका साथमा यहाँहरूको सबै सेवाहरू पनि प्रदान गरिरहेको हुनाले यहाँहरूले आफ्नो सेवाहरू, कुण्डलीहरू बनाउने, हेराउने सबै कुराहरू गराउन सक्नुहुनेछ भन्दै जहाँबाट हेर्दै हुनुहुन्छ हामीले बताएको कुराबाट, यो भिडियोबाट तपाईँहरूका लागि एकदमै राम्रो सकारात्मक ऊर्जा मिलेको छ। पक्कै पनि हामीले सकारात्मक कुराहरूलाई अझ विशेष प्रदान गर्ने र हजुरहरूको नराम्रो भएको स्थितिहरूमा चाहिँ हामीले सामान्यतया मन्त्रहरू प्रदान गरिरहेका छौँ। यो भगवानलाई सम्झनु भनिरहेका छौँ हरेक राशिका लागि। त्यो भगवानलाई सम्झँदै तपाईँहरूले दिनको शुभारम्भ गर्ने गर्नुभयो भने चाहिँ यहाँहरूको लागि एकदमै राम्रो रहनेछ। र पञ्चाङ्गको फल हामीले दैनिक रूपमा बिहान उठेर पञ्चाङ्ग मात्रै श्रवण गरेर पनि दिनको शुभारम्भ गऱ्यौँ, दिनको सुरुवात गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो लाइफ एकदम सकारात्मक बन्छ, एकदम ऊर्जावान बन्छ, ऊर्जाले भरिपूर्ण भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले दैनिक रूपमा सुन्दै नै आउनुभएको छ। पहिलोपटक सुन्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ, सेयर गर्नुहोला, धेरै बेच पुर्याउनुहोला, ज्ञान बाँड्नुहोला भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। मयूर टेलिभिजन हेर्दै गर्नुहोला, टिकटक, फेसबुक, युट्युब जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला भन्दै बिदा माग्दछु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।